Nepalnews.com. News from Nepal as it happens.
आइतबार हुने नेपाली कांग्रेस संसदीय दलको निर्वाचनका लागि सभापति सुशील कोइराला र वरिष्ठ नेता शेरबहादुर देउवाले उम्मेदवारी दर्ता गराउनु भएको छ। सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा शनिबार बिहान दुवै नेताहरूले उम्मेदवारी दर्ता गराउनु भएको हो। बिहान 11 बजे सुरु भएको उम्मेदवारी दर्ता पहिले कोइराला र त्यसपछि देउवाले गर्नुभएको हो। रोल्पाका सभासद अमरसिंह पुनले दर्ता गर्नुभएको कोइरालाको उम्मेदवारीको प्रस्तावकमा आनन्द ढुङ्गाना रहेका छन् भने समर्थकमा फरमुल्ला मन्सुर छन्। त्यसैगरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोपालमान श्रेष्ठले दर्ता गर्नुभएको देउवाको उम्मेदवारीको प्रस्तावकमा विमलेन्द्र निधि र समर्थकमा भीष्मराज आङदेम्बे रहनु भएको छ। उम्मेदवारीका लागि फारम लिएर जानु भए तापनि उपसभापति रामचन्द्र पौडेलले भने उम्मेदवारी दर्ता गराउनु भएन। अन्तिम समयमा सभापति कोइरालासँग भएको छलफलमा उम्मेदवारी दर्ता नगरी कोइरालालाई नै सहयोग गर्ने निष्कर्षमा पौडेल पुग्नु भएको हो। उहाँले संविधान नबन्दासम्म पार्टी सञ्चालनको जिम्मेवारी दिने र संविधान बनेपछि सरकारको नेतृत्व आफूलाई दिने सहमति भएको पौडेलले जानकारी दिनुभयो।
एकै वर्षमा संविधान जारी गर्ने हाम्रो पार्टीको प्रतिबद्धता अनुरूप त्यो प्रतिबद्धतालाई पुरा गर्न मैले पार्टी सभापतिजीसँग एउटा समझदारीमा म पुगेको छु। पार्टी सभापतिजीले यो वर्ष यो संविधान जारी गरिन्जेलसम्म उहाँले सरकारको नेतृत्व गर्ने र मैले पार्टी सञ्चालन गर्ने यो चाहिँ सहमति भएको छ। र अनि अर्को वर्षबाट चाहिँ नि अनि सरकार हामीले सञ्चालन गर्ने। त्यसमा हामी शेरबहादुरजी, म पनि छु, शेरबहादुरजी पनि हुनुहुन्छ।
हामीले भन्नाले तपाईँले कि?
अब चाहिँ नि यहाँ सहमति बन्दै गएपछि सहमति भएमा।
यो कार्यवाहक सभापति तपाईँले पाउने हुनुभयो, त्यही त।
यस संसदीय दलका नेता चयनका लागि भएका विभिन्न छलफलमा पनि पौडेलले अप्ठ्यारो अवस्थामा आफूलाई पार्टीले 17 पटकसम्म प्रधानमन्त्रीको उम्मेद्वार बनाएकाले पार्टीले सरकारको नेतृत्व गर्ने अवसर पाउँदा आफूले नै पाउनुपर्ने दावी गर्दै आउनु भएको थियो। मुख्य गरी पार्टीका तीन शीर्ष नेताहरूबीच सहमति बन्न नसकेपछि निर्वाचन मार्फत नै दलको नेता छान्ने सहमति भएको हो। पौडेलको समर्थन पाउने भएपछि कोइराला नै संसदीय दलको नेता बन्ने करिब करिब निश्चित भएको छ। नेपाली कांग्रेस संसदीय दलको नेताका लागि उम्मेदवारी दर्ता भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.